जहाँ हुनुहुन्छ, जे काममा व्यस्त हुनुहुन्छ, ती सबै ठाउँहरूमा आफैलाई उत्साहित रूपमा अगाडि बढाइराख्नु भएको छ भन्ने पनि म विश्वास गर्छु र आशा गर्छु तपाईँहरू यसरी नै आउने दिनहरूमा उत्साहित हुनुहोस् अनि आफ्नो काममा, व्यवसायमा, हरेक कुरामा जहाँ हुनुहुन्छ, जे गरिराख्नु भएको छ असल तरिकाले अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू सफल र असल सामाजिक प्राणीको रूपमा रहन सक्छौँ है, सक्नुहुन्छ समाजमा। अनि सो आज चाहिँ मैले हामीले दैनिक जीवनमा के कुरामा चाहिँ मन लगाउनु पर्छ, के कुरामा मन लगाउँदा ठिक होला भन्ने कुरा चाहिँ सानो एउटा टपिक बनाएर सेयर गर्न गइराखेको छु। अनि यसमा चाहिँ हितोपदेश 1:8 पद यस्तो भन्छ, हे मेरो छोरा, हैन छोरी पनि, हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग। अनि यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि अहिलेको करेन्ट सिचुएसनमा हामी हेर्ने हो भने धेरै मान्छेहरूलाई कति कुराहरूले खराब बाटोमा लगिराखेको हामी देख्छौँ, हेर्छौँ, समाचारहरू सुन्छौँ, होइन। तर परमेश्वरको वचनले चाहिँ के भन्छ भने आफ्नो बुबाको आदेश सुन्ने र आमाको शिक्षा नत्याग्ने भन्छ। आफ्नो आमा बुवाले हामीलाई कस्तो शिक्षा दिनुभएको छ अनि हामीलाई हाम्रो जीवनमा अगाडि बढ्नको लागि हामीलाई कसरी उत्प्रेरणा उहाँहरूले गर्नुभएको छ, ती कुरालाई चाहिँ पक्रिराख्नको लागि चाहिँ ख्रिस्टको वचनले चाहिँ भन्छ है। अनि आजकल मान्छेहरूलाई ज्ञान गुणका कुरा, आफैलाई अगाडि बढाउने कुरामा भन्दा पनि बढी अरूको चासो चियो चर्चामा चाहिँ समय बितिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ के। ज्ञान गुणका कुराहरू सिक्यौँ होइन, एकअर्काबाट भेटघाट हुँदाखेरि नि ओहो कसरी हामी नयाँ कुराहरू गर्न सक्छौँ भन्ने कुराहरूमा हामी अगाडि बढ्यौँ, सोच्यौँ भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई फाइदा गर्छ, आफैलाई विकास गर्छ होइन। तर आजकल चाहिँ अर्तीका कुराहरूमा होइन, अब असल आफूलाई असल शिक्षाहरू दिने कुराहरूमा भन्दा पनि प्रायः जसो चाहिँ मान्छेहरू अरू नै कुराहरूमा व्यस्त भइराख्नु भएको हो कि होइन, जसले चाहिँ अब आफ्नो लक्ष्यतिर भन्दा पनि अरू कुरातिर चाहिँ आफ्नो यात्राको मोड लिइरहेको हो कि जस्तो चाहिँ म देख्छु क्या। अनि त्यही भएर वचनले भने जस्तै आफ्नो बुवा आमाले दिएको शिक्षाहरूमा मन लगाउनु पर्यो, ध्यान दिनु पर्यो। धेरैचोटि गाह्रो हुन्छ हामीलाई असल कामहरू समाजमा गर्दै गर्दाखेरि पनि मान्छेले आलोचना गर्ने मान्छेहरूको कमी हुँदैनन्, तरै पनि हामीले आफैले आफैले चाहिँ परमेश्वरको वचनले भने जस्तै अगाडि बढ्नलाई होइन, अगाडि आफूलाई विकास गराउनको लागि ख्रिस्टको वचनमा अनि आफूभन्दा अग्रजहरूको शिक्षामा हामी लागिराख्यौँ भने चाहिँ पक्कै पनि हाम्रो मनलाई हामी शान्तिमा राख्न सक्छौँ, हाम्रो जीवनलाई अर्थपूर्ण तरिकाले व्यतीत गर्न सक्छौँ। अनि आजकल हामी सोसियल मिडियामा अर्ती र ज्ञान गुणका कुराहरू भन्दा पनि छाडा कुराहरू धेरै पाउँछौँ, नराम्रा कुराहरू धेरै पाउँछौँ। युट्युब खोलेर हेर्नुहोस्, अरू गुगलहरू खोलेर हेर्नुहोस्, जेसुकै खोलेर हेर्दा पनि त्यहाँनिर छाडा कुराहरू नभएको हामी कुनै पनि एप्सहरू, त्यो एडहरू हामी नदेखेको भन्ने कुरा मलाई जहाँसम्म कमै थाहा छ होइन। जता पनि उच्छृङ्खल कुराहरू होइन, नचाहिने कुराहरू, चाहिने भन्दा पनि नचाहिने कुराहरू धेरै प्रमोसनहरू गरिराखेको होइन, त्यसको प्रवर्धनहरू गरिराखेको कुराहरू हामी देख्छौँ। त्यसै कारणले आजकल आफ्नो हृदयलाई असल कुराको लागि जोगाएर अगाडि बढ्नको लागि चाहिँ धेरै नै खाँचो छ। अनि हाम्रो मनलाई होइन, विशेष गरी मन, मान्छेको मनबाट धेरै कुराहरू, असल कुरा, खराब कुरा, सबै कुरा उब्जिन्छन् अनि मात्रै हाम्रो यो ओठ जिब्रोबाट त्यसलाई हामी व्यक्त गर्छौँ अरूको सामु। त्यसै कारण हामी चाहिँ एकदमै आफ्नो मनलाई के कुरामा लगाउँछौँ होइन, के कुरामा ध्यान दिन्छौँ, कस्तो कुरामा हामीले हाम्रो मनलाई चाहिँ खिचिराखेका छौँ भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिलेको यो समयमा। यो वर्तमान हुन्छ नि समय परिस्थितिहरू हेर्दै गर्दाखेरि मान्छेको स्मार्टफोनको कारणले गर्दा कति सोसल जीवनहरू मान्छेको कम भइसकेको देख्छौँ। मान्छे धेरै बोल्न रुचाउँदैनन्, सम्बन्धहरूमा धेरै जति सम्बन्धमा जति बोल्यौँ, जति सेयरिङहरू चाहिने कुराहरू बोल्यौँ, त्यति नै हामी नजिक हुन सक्ने हो नि त। तर आजकल मान्छेहरूको सम्बन्धहरू टाढिँदै गइरहेको कुरा होइन, मैले एकजना दाइले भन्नुभएको पहिला नै भनेको, उहाँले भन्नुभएको कुरा मलाई याद आउँछ। आजकल वाइफाईको नेटवर्क हुन्छ नि, वाइफाईको नेटवर्क चाहिँ एकदमै नजिक छ अरे होइन, मान्छे वाइफाईको नेटवर्कसँग चाहिँ धेरै नजिक छ, तर मान्छे मान्छेको मनबाट धेरै टाढिएको कुराहरू हामी देख्न सक्छौँ। अनि सामाजिक जीवनलाई त्यसले कति असर गरिराखेको छ भन्ने कुराहरू पनि हामी थाहा गर्न सक्छौँ। ती हुँदै गर्दाखेरि पनि त्यसको बावजुद पनि हामीले चाहिँ आफैले आफ्नो मनलाई चाहिँ असल कुराहरूमा लगाउनको लागि चाहिँ एकदमै खाँचो छ, महत्त्वपूर्ण छ है, आवश्यक छ दैनिक जीवनमा चाहिँ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज मैले तपाईँहरू सबैजनालाई मेरो भिडियोबाट यही उत्साह गर्न चाहेँ कि हामीले हाम्रो मनलाई अर्थीका कुराहरूमा होइन, ज्ञान गुणका कुराहरूमा आफैलाई एक स्टेप भए पनि अलिकति विकास गर्ने, अगाडि बढाउने कुराहरूमा चाहिँ लगाउँ। अनि हामी समाजमा असल व्यक्तिहरू भएर अनि एउटाले अर्कालाई हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्यौँ भने चाहिँ हामीले एउटा सुन्दर समाजमा रहेर सुन्दर जीवनशैली हामी बिताउन सक्छौँ। धन्यवाद यो भिडियोलाई हेरिदिनु भएको लागि। अनि लाइक सेयर सब्सक्राइब चाहिँ पटक्कै गर्न नबिर्सिनु होला।